कन्फिडेन्स अब टिमले विकेट लिएपछि अभियसली अब बलर जहिले पनि कन्फिडेन्टमा हुन्छ होइन, चाहे अब मेरो पार्टनरले लियोस् अथवा मैले लियोस्। अनि कन्फिडेन्ट त म I mean match खेल्ने बेला जहिले पनि कन्फिडेन्ट नै हुन्छु।
एक ओभरमा एक ओभर 3 विकेट्स, कस्तो फिलिङ्स थियो?
I mean अब धेरै पछि यस्तो बलिङ मबाट भयो होइन, अनि अब यो वर्ड्समा त्यो मतलब भन्नै सकिरहेन। I mean अब जे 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 पनि हार्डवर्क गरेको थिएँ होइन, त्यो पे अफ भइरहेको जस्तो लागिरहेछ।
एउटा विकेट सेकेन्ड जस्तो लाग्छ, अपिल गर्नुभन्दा पनि सेलिब्रेसन नै पहिला गइरहनु भएको थियो, अलि ओभर एक्साइटेड त्यो बेलामा?
नै ओभर एक्साइटेड भन्दा नि अब हिजो त्यो हामी काठमाडौँसँग खेल्दाखेरि इरास्मसले पनि त्यस्तै गरेको थियो, अनि मैले पनि I mean पहिला पनि गर्थेँ मैले, अनि त्यो प्लम थियो, अनि त्यही भएर अनि क्यारिड अवे भयो कि।
क्रिकेटमा जे पनि हुन्छ, तर 7 4 6 चाहिँ अलमोस्ट कमै देखिन्छ होइन। यो 7 4 6 हुँदाखेरि त्यो अङ्कमा पनि 7 4 6 हुँदाखेरि चाहिँ कस्तो थियो त्यहाँनिर ग्राउन्डभित्र आफ्नो टिममेट्सहरूको त्यहाँनिर फिलिङ्स कुरा के थियो?
होइन, यस्तो थियो, अब हाम्रो प्लानिङ अनुसार हामी बलिङ गरिरहेको थियौँ होइन, अनि अब भित्र कुरा के भइरहेको थियो भने यो यतिले नै क्यारिड अवे हुनु छैन अब गेम, किनभने अब लास्ट बल नहुन्जेलसम्म गेम सकिया हुँदैन नि त। अनि पछि पनि नारायण र विपिन दाईले राम्रो खेलिरहनु भएको थियो नि त, अनि मेबी अब एउटा विकेट नगए भए अरू पनि मतलब त्यस्तै अरू उताबाट पनि त्यस्तै पर्फर्मेन्स निस्किन सक्थ्यो। अनि हामी क्यारिड अवे चाहिँ थिएनौँ, तर खुसी चाहिँ थियौँ।
आफ्टर अक्सन हेर्दाखेरि चाहिँ जस्तो नेपाली टिममा त हेर्दाखेरि चितवनलाई त्यति धेरै रेट गरिएको थिएन होइन, तर जुन हिसाबको इन्फ्लुएन्स चाहिँ अब बोपारा तन्वीरबाट भएको, स्पेसली तपाईँहरूको बलिङ डिपार्टमेन्टमा कतिको भनौँ न चेन्जेस आएको छ उहाँहरूको आगमनपछि चाहिँ?
अब एक्सपिरियन्स प्लेयरहरूले गर्दाखेरि एकदम टिमलाई ब्यालेन्स बनाउँछ होइन, अनि उनीहरूको कुराबाट पनि हामीले धेरै कुराहरू सिकिरहेछौँ। अनि उनीहरू आएपछि टिम एकदम ब्यालेन्स भएको छ। प्लस अब हाम्रो यङ प्लेयर्सहरू पनि अब एकदम धेरै एक्साइटेड, प्लस अब पर्फर्मेन्स पनि निस्किरहेको छ नि त, अनि अब राम्रै गइरहेको छ भनौँ न अहिलेसम्म, र अगाडि पनि राम्रै जान्छ भन्ने लाग्छ।
रिजन जस्तो बिङ अ यङ प्लेयर होइन, एकदम यङ प्लेयर रवि जस्तो खेलाडी, तन्भिर जस्तो खेलाडीसँग ड्रेसिङ रुम सेयर गर्दाखेरि, उहाँहरूसँग क्रिकेट खेल्दाखेरि चाहिँ कस्तो चाहिँ तपाईँले महसुस गराउनु भएको छ? त्यसलाई चाहिँ यो अपर्च्युनिटीलाई कसरी लिनुभएको छ?
अब यस्तो अब उहाँले चाहिँ 20 वर्षदेखि क्रिकेट खेलिरहनु भएको छ होइन, अनि उहाँको जति एक्सपिरियन्स अब हाम्रो ड्रेसिङ रुममा चाहिँ उहाँ र बोपारा जतिको एक्सपिरियन्स चाहिँ कमै होला अरू प्लेयरहरूसँग होइन। अनि अरू अब फरेनर हेर्दाखेरि पनि यङ यङ नै छ नि त, जस्तो अब लफ्टी भयो, बेन के अरे लुक बेङ्किस्टाइन भयो होइन, अनि उनीहरू पनि यङ नै छन्, अनि उनीहरू पनि करियर बिस्तारै अगाडि बढ्दैछ नि त। अनि डेभलप अब हाम्रो टिम चाहिँ एकदम ब्यालेन्स जस्तो भएको छ भनौँ न उनीहरूको। अब उसलाई मैले उसमा होटलमा पनि सोधिरहेको हुन्छु प्रायः जस्तो कुराहरू, अनि उसले पनि खुलेर सबसँग भनौँ न जेलअप एकदम चाँडै हुन्छ क्या, त्यो एक्सपिरियन्स प्लेयरको चाहिँ त्यो त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
एज अ लोकल प्लेयर भनौँ, अब सबैमा चाहिँ अक्सनमा चाहिँ सबै लोकल प्लेयरलाई लिन खोजिरहेको हुन्छ, तपाईँलाई चितवनले त्यसमा ट्रस्ट बढी गरेको थियो होइन, त्यो पे ब्याक गर्दाखेरि चाहिँ अब दुइटामा दुइटै जित भएको छैन, कतिको खुसी लागेको छ अझै बढी आफ्नै टिममा जिताउँदाखेरि चाहिँ?
धेरै खुसी लाग्छ, अब ओनर पनि एकदम धेरै खुसी हुनुहुन्छ होइन, अनि उहाँको रियाक्सन हेरेरै अब त्यस्तो मतलब विनहरू अझै इम्पोर्टेन्ट छ हाम्रो टिमलाई होइन, अनि रियाक्सन हेरेर एकदम खुसी लाग्छ भनौँ न ओनर प्लस अब म्यानेजमेन्टको टिमहरूको।